काठमाडौँ महानगरपालिकाले अनामनगरमा रहेको भद्रकुमारी घले सेवा सदनमा डोजर चलाएको छ। सार्वजनिक जग्गा कब्जा गरी भद्रकुमारी घले सेवा सदन सञ्चालन गरेको भन्दै महानगरपालिकाले बुधबार डोजर चलाएको हो। यसअघि महानगरले भवन खाली गर्न सूचना दिएको थियो। 3 दिन अघि उक्त भवन खाली गर्न आग्रह गर्दा पनि नटेरेपछि बुधबार नगर प्रहरीले डोजर चलाएको हो। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डेले त्यहाँ रहेका सम्पूर्ण कुराहरूको व्यवस्थापनको लागि काम भइरहेको जानकारी दिए।
भद्रकुमारी घले आमाले मलाई फोन गर्नुभएको थियो। फोन गरेर चाहिँ ठिक छ, यो हामी सहयोग गर्छौँ, महानगरको जुन अभियान छ त्यसलाई हामी सहयोग गर्छौँ र उहाँको त्यो घरमा रहेको, यो घरमा रहेको चाहिँ उहाँको चाहिँ विभिन्न फोटाहरू, विभिन्न किताबहरू जुन सङ्ग्रहालय छ त्यो सङ्ग्रहालयको सामानहरू सुरक्षित साथ चाहिँ त्यहाँबाट हटाएर मेरो घरमा ल्याउन सहयोग गर्नु भनेर मलाई भन्नुभएको छ। र त्यसै सिलसिलामा चाहिँ उहाँको सामानहरू म आफै हाम्रो महानगर प्रहरी बलको गाडी प्रयोग गरेर त्यो सामान सुरक्षित साथ हामी यहाँबाट चाहिँ उहाँको घरमा पुर्याउने व्यवस्था गर्छौँ। र अर्को कुरो विद्यालयको कुराहरू पनि हामीले यो विद्यालय अन्त सिफ्ट गर्नको लागि हाम्रो शिक्षा विभागले यो बन्दोबस्त गरिसकेको अवस्था छ। र यहाँ अरू कुनै वृद्ध असहाय कोही हुनुहुन्छ भनेदेखि पनि त्यसलाई व्यवस्थापन गर्नको लागि मानव सेवा आश्रममा चाहिँ व्यवस्थापन गरिएको छ र यहाँ भएको संरचनाहरू, अनाधिकृत संरचनाहरू आजबाट भत्काउन सुरु गरिन्छ।
कतिवटा कतिवटा भवन छ यो बुममा?
जस्तो कि यहाँहरूले यहाँ व्यवस्थापन गर्ने भनेको कहाँ कहाँबाट
त्यो हाम्रो शिक्षा विभागले गर्दैछ। शिक्षा विभागको चाहिँ हाम्रो विभागीय प्रमुख सँग मेरो सम्पर्क हुँदैछ, त्यसपछि उहाँले व्यवस्थापन गर्दै हुनुहुन्छ।
उहाँले त मैले दस्तावेजहरू बुझाएको छु महानगरमा, महानगरले अध्ययन गरोस् पहिला, उहाँले यतिकै हतारमा चाहिँ नभत्काओस् भनेर अपिल गर्नुभएको छ।
अलिक पछाडि जाउँ न।
यसबारे के भन्नुहुन्छ?
अब मैले भने तपाईँलाई अहिले भर्खर होइन, अहिले भर्खरै एक घन्टा अगाडि उहाँ स्वयंले मलाई फोन गरेर भन्नुभएको छ, त्यो कुरा सकि नै सक्यो उहाँले
अध्ययन गरिसक्नुभयो तपाईँहरूले? भनेपछि यो सबै अनधिकृत हो भन्ने कुरा प्रमाणित भइसक्यो।
भइसक्यो।
कुनै दस्तावेज गएको छैन महानगरमा?
त्यस्तो कुनै किसिमको दस्तावेज छैन हामीसँग चाहिँ। बकाइदा डकुमेन्टहरू चाहिँ जे हुनुपर्ने हो त्यो त्यही किसिमको डकुमेन्ट छ। महानगरको निर्णयअनुसार भत्काइँदैछ।
यो कानुनभन्दा पनि अलिकति विवेक प्रयोग गरे हुन्थ्यो भन्ने पनि अपेक्षा छ हामीलाई।
कति छ यो, कति
कानुन र विवेक फरक कुरा हो नि।
यो कुल जग्गा चाहिँ कति रहेछ भन्ने कुरा अहिलेसम्म आइसक्यो?
अब 5 रोपनी 12 आना समथिङ भनिएको छ। हाम्रो प्राविधिक आउँदैन हुन्छ, उहाँलाई थाहा हुन्छ। टेक्निकल्ली कुरा चाहिँ उहाँलाई थाहा हुने विषय हो। अहिले भन्नुहुन्छ त
भत्काउने काम चाहिँ
अनि बिल्डिङ चाहिँ कतिवटा छ?
आजबाट सुरुवात हुन्छ। हजुर,
बिल्डिङ कतिवटा छ?
6वटा बिल्डिङ देखिरहनु भएको छ, सबै भत्किन्छ र हामी सबैलाई चाहिँ समन्वयात्मक ढङ्गले चाहिँ हटाउने र भत्काउने काम गर्छौँ।
त्यो सबै भत्किने हो?
उक्त ठाउँमा 6वटा भवन रहेका छन्। आज केही भवन भत्काउने र बाँकी रहेका केही भवनहरू केही दिनभित्र भत्काइने काठमाडौँ महानगरले जनाएको छ। उक्त सदनमा कोठा भाडा लिई सिलाइ कटाई सञ्चालन गर्दै आएकी एक महिलाले आफूहरूलाई सूचना नदिई एक्कासी महानगरको डोजर आएको गुनासो गरिन्।
दिएको छैन।
गल्ती हो संस्थाको।
संस्थाको गल्ती हो, महानगरको पनि गल्ती हो। 3 दिनमा हामीलाई थाहा, महानगरले भर्खरै माइकिङ गर्न सक्दा हामी यसरी यति दिनमा भर्खर चाहिँ माइकिङ गर्न सकेन सर, सक्दै सक्दैन। आएर संस्थालाई चाहिँ सुटुक्क दिने चिठी होइन टाइम, अनि हामीलाई भर्काउने बेला चाहिँ रोड रोडमा सबै जम्मा गरेर दिने।
यो संस्थालाई दिइसकेपछि संस्थाले पनि यसको जानकारी
संस्थाले हामीलाई थाहा देखाइनु पऱ्यो। पहल गर्दैछौँ, यो संस्था हो, सकेसम्म हामी वडालाई दिन्छ, तपाईँहरू भाडामा बस्न पाउनुहुन्छ भनेको।
हामी स्वतन्त्र
के को सबैको लागि हाम्रो यसरी बिचली काटेर सरकार कसको हो?
तपाईँलाई के
सरकारी जनता चाहिँदैन भोलि सरकारलाई।
कुरा भन्ने कुरा भने सबै हट्छ क्या अब बिस्तारै।
ए पहिला पनि दिनुभएको थियो?
पहिला पनि दिइसक्यो।
अहिले त 3 दिनको मात्र दिनुभयो भन्ने
पहिला 3 महिना दिइसक्यो, पहिला पनि धेरै।
ए योभन्दा अगाडि सूचना दिइसकेको?
दिइसक्यो।
ए जस्तो कागजातहरू चाहिँ नि अध्ययन गरिँदैछ भन्दै हुनुहुन्थ्यो, गरिसक्नुभयो?
हामीले गरिसक्यौँ सबै।
के देखियो?
स्कुल र गुम्बाहरू पनि
स्कुल गुम्बा सबै
सबै
सबै भत्किन्छ होइन?
सार्ने हो।
सरको नाम यहाँ देखिँदैछ, तै पनि भनिदिनुहोस् न।
हजुर, मेरो दिनेश कुमार अर्याल।
दिनेश सर।
जस्तो अब यो यसबाट यहाँ हजारौँ व्यक्तिहरू आश्रय लिएर बसेको हुनुहुन्छ, सयौँ विद्यार्थीहरू पनि हुनुहुन्छ।
भावुक कुराहरूले चाहिँ यहाँलाई छुन्छ छुँदैन? कतिपयले वृद्ध वृद्धाहरू
त्यसले गर्दाखेरिमा चाहिँ
होइन, हामीलाई त्यो भावनामा आउने अधिकारै छैन हामीलाई, अधिकार छैन।
अधिकारै छैन। तपाईँहरूलाई जे निर्देशन छ,
हामी भावनामा बग्ने आउने अधिकार छैन हामीलाई,
त्यो पालना गर्ने होइन,
तपाईँहरूलाई महानगरको मेयरको जे निर्देशन हो त्यही अनुरूप।
महानगरको जे निर्देशन हो त्यही अनुसार अगाडि बढ्ने हो।
कामी हो।
नभन्ने
राम्रो एङ्गलबाट
हो, ठिक भन्नुभयो।
नेदरल्यान्डमा मैले काटेको त्यही नै रोबोट आयो, मेनबाट काटेको हजुर मिल्दैन नि। त्यहाँ कति क्यामेरा छ माथि? बालेनमा साँच्चै हामीले हल्लिने रहेछ, किन नचढ्ने हुन्छ अनि भरे युट्युबबाट बेच्न आउला, त्यसो तिर्नु पर्ने गाह्रो होला।
हजुर, डोजरकै अगाडि कहाँ आउनु म? खै डोजर पछाडि तपाईँ खै आउनु यता, आउनु यहाँ।
अब यहाँ अनाथ पनि छन्, वृद्धहरू पनि छन्,
उहाँहरूको संरक्षण गर्छु भन्नुभएको छ उहाँहरूले।
गर्छु भने ठिकै छ। अब अहिले स्कुलै छ, बच्चा बच्चीहरू कहाँ जान्छ होइन, समस्या छ नि। जसले हड्डी खाएर बसिया त्यसलाई के गर्ने होइन, तुरुन्तै नगरपालिकाले पनि गर्न सक्ने छ भने देखि दुनियाँभरि यस्ता संस्थाहरू छन्। मै पनि एउटा संस्थादाता हो है, त्यसरी भलाएको छ त्यो समितिका मान्छेले बाँडीचुँडी खानु के गर्नु, सरकार छैन।
के भन्नुहुन्छ मेयरलाई तपाईँ?
मेयरलाई ठिकै छ कि रचनात्मक काम त गर्नुपर्छ, नत्र के गरिदिएछ।
यो स्कुल नभत्काइदिए राम्रो हुँदो भन्ने चाहिँ मेरो भनाइ त्यो हो। यो महानगरले ल्याएर चलाइदियो पार स्कुललाई चाहिँ विद्यार्थीहरूलाई केही सहज हुन्थ्यो भन्ने मेरो भनाइ। खानु भएन होइन। एउटा नैतिकता त्यो यो देख्दा म के देखेँ, मलाई त यो स्कुलमा यस्तो हुन्छ भनेर स्कुल मात्रै रहेनछ, मेनै यही रहेछ होइन। त्यो भएर स्कुल नभत्काएर यो संरचना बनिरहेको संरचनालाई अफिसहरू राखिदिने, अफिसहरू बस्ने, भाडा तिरेर बस्ने अफिसलाई महानगरले यहाँ ल्याएर राख्न नि त सक्यो नि त। महानगरले चाहिँ ल्याएर स्कुलहरू चाहिँ सुचारू गर्न दिँदा विद्यार्थीहरूलाई पढाउने महानगरले व्यवस्था नभत्काइकन नि त गर्न सकिन्छ। भत्काउने जति भत्काएर स्कुललाई चाहिँ नभत्काउँदा अझै राम्रो। मेरो त एउटा स्कुल भनेको शिक्षा गर्ने।
तपाईँको अब छोराछोरी पनि पढ्नुहुन्थ्यो है यही स्कुलमा, अब कहाँ पढाउनुहुन्छ?
हजुर,
अब तपाईँलाई त्यो एउटा तनाव पनि थपियो होला नि त्यसले चाहिँ।
मलाई यस्तो छ, मैले त अब छोराछोरी त के हुन्छ भने अब बालेन शाहजीले चाहिँ यो व्यवस्था हुन्छ विद्यार्थीलाई, यहाँको विद्यार्थीलाई, यो स्कुलको विद्यार्थीलाई हामी व्यवस्था मिलाउँछौँ महानगरले भनिसके पछाडि उहाँ भद्रघले आमाले पनि यो हुन्छ लैजाऊ भनेर उहाँले चाहिँ यो स्कुल दिनुभयो। यो जग्गा होइन मैले गरेको श्रमदान हो होइन, मैले गरेँ अहिलेसम्म, मैले अब केही लाग्ने भएन मेरो, तपाईँहरूको नलाएर केही लाग्दैन। यो बच्चा बच्चीलाई चाहिँ तपाईँहरूले व्यवस्थापन गरिदिनुहोस् अनि हाम्रो चाहिँ यो स्कुल तपाईँले जे गरे नि गर्नुहोस् भनेको हुनाले चाहिँ आज चाहिँ यो काम भएको हो। खासमा यो सरकारी जग्गा
के अब यो भत्काएकोमा चाहिँ के छ तपाईँको असन्तोष चाहिँ होला नि त होइन, तपाईँलाई पीडा भएको छैन?
छैन मेरो, यो सरकारी जग्गा हो। सरकारी जग्गामा चाहिँ कसैले पनि भाडा उठाउने, भाडामा दिने संरचनाहरू बनाए भाडामा दिएर भाडा उठाएर खाने काम यो नगर्दा राम्रो।
दुनियाँलाई खुवाउने हामीले त्यही गर्न बालेनलाई त्यहाँ पठाएको भोट दिएर हाम्रो भोटले गएको हो। यहाँ हाम्रो ट्याक्स छ, हाम्रो पैसा तिरेका छौँ। यो बेकुफ काम हो, बेकुफ गर्दैछ। यो नगरोस्, हाम्रो चाहना यति हो। यो गलत प्रक्रिया भत्काएर सल्भ हुँदैन, बनाएर सल्भ हुन्छ। हामी नेपाली बनाउँ, नेपाल बनाउने भत्काएर होइन, बिगारेर हुँदैन सल्भ, कहिले पनि हुँदैन। भेडा जनता हौँ हामी, भेडा जनता, हामी उठेनौँ। यो गलत प्रक्रिया।
मेयर साहबको जे मर्जी हुन्छ त्यही हुने हो। मेयर साहबले पनि न्याय अन्याय छुट्याउनु हुन्छ हुन्न, त्यही हो हाम्रो भनाइ। अब के गर्ने हामीले अरू?
कुमारी घलेले यो उहाँले संरक्षण नगरेको भए यो अहिले आएर पार्टीका कार्यकर्ताका यी चाहिँ सबै बिल्डिङ बन्थे, सिधै कुरा होइन। पार्टीमा लागेका कार्यकर्तालाई यहाँ कति ठाउँमा चाहिँ सुकुम्बासीको नाउँमा चाहिँ यहाँ राखेका छन्, त्यो उनीहरूले छोड्न सकेका छैन। यो एउटा व्यक्तिले
एउटा जनताले एउटा देशलाई के गरौँ भन्ने उद्देश्यले यहाँ यस्तो एउटा धार्मिक आस्था राख्ने एउटा चाहिँ नि धर्मको एउटा चाहिँ नि बुद्धिस्टको चाहिँ एउटा ऊ रहेछ। म त पहिलोचोटि आएको, गुम्बा रहेछ, अर्को स्कुल छ, यहाँ वृद्धहरू चाहिँ बस्ने ठाउँ छ होइन।
गुम्बा छ, एउटा गुम्बा छ।
ठिक छ, उहाँले कुनै चाहिँ नि आफ्नो लागि आफ्नो चाहिँ नि कमाएर खाने भाँडो गरेको नि बेग्लै कुरो हो। जस्तै यो सटरहरू के के हो मलाई थाहा छैन हो, यसलाई चाहिँ बरु ठिक छ नगरपालिकाले र उहाँले मैले इन्टरभ्यू सुनेको छु, उहाँले स्वेच्छाले बजेले नगरपालिका लियोस् म दिन्छु भन्दा पनि यत्रो समस्या किन भत्काउनु पर्यो? जस्तै कुनै अफिस ल्याउँदा भइहाल्यो नि, जिम्मेवारी लिनु पर्यो।
आमाले भन्नुभएको छ,
उहाँ पनि 93 94 वर्ष पुगिसकेको छ मान्छे, उहाँ जाने बेला भइसक्यो।
आमाले भन्नुभएको छ महानगरकै सम्पत्ति हो, 10 नम्बर वडाको सम्पत्ति हो, नभत्काउ भन्नुभएको छ आमाले।
हामी सुन्नु न, हामी जस्तै सामाजिक कार्यकर्ताले देशलाई केही टेवा पुऱ्याउँ भनेर हामीले पनि लगानी गरेका छौँ। मैले पनि धेरै ठाउँमा चाहिँ लगानी, म एउटा सामाजिक क्षेत्रमा हिँडेको मान्छे, त्यसकारण यो मैले पहिलोचोटि आएर म यही ठाउँमा बस्ने मान्छे भए तापनि म यहाँ आएको थिइनँ, यहाँभित्र हेरेँ। धार्मिक आस्था मान्ने हिन्दू बुद्धिस्टहरूलाई त्यत्रो बुद्धि मात्रै नभएर हामी हिन्दूहरू पनि त्यहाँ गएर चाहिँ नि अहिले मैले नमस्कार गरेर आएँ। यस्तो ठाउँलाई भत्काउने ठिक छ, जुन जुन ठाउँमा उहाँले चाहिँ आय स्रोत बनाएको छ त्यो आय स्रोत त यसैको लागि बनाएको होला, त्यो पनि बुझ्नु पऱ्यो कि। अब बालेन आउने, डोजर ल्याउने, लगेर भत्काइहाल्ने, बिगारिहाल्ने, बनाउने नबनाउने
जस्तो संविधानले प्रत्यायोजन गरेको कुरा कास, बास, कपास, शिक्षा, स्वास्थ्य र रोजगार राज्यले ग्यारेन्टी गर्नुपर्छ, सरकारले ग्यारेन्टी गर्नुपर्छ भनेको एउटा सरकार त स्थानीय सरकार पनि हो नि, होइन?
हो होइन। सुन्नुहोस्, त्यो भइदिएको भए त यत्रो चाहिँ 1.5 करोड चाहिँ नि जनता विदेशी पर्थ्यो। 46 सालको परिवर्तनपछि जनता कुन अवस्थामा छन्? अहिले धनी धनी भएका छन्, गरिब महागरिब भएका छन्। त्यो स्थिति कसले ल्यायो भने यो परिवर्तनकारीले ल्यायो। ठाडोतन्त्र कसले ल्यायो? यही परिवर्तनकारीले ल्यायो भने जनता चाहिँ उहाँ बेच्ने युवा शक्ति, अनि यहाँ चाहिँ त्यो हामी चाहिँ कृषि प्रधान देश भनेर सबै बाधा छन्। यो स्थिति कसले ल्यायो? त्यसकारण यस्ता यस्ता संरचनालाई, सामाजिक संस्थालाई यो हजारौँ छौँ नेपाल अधिराज्यभर र भत्काउनु जाने कतिवटा भत्काउने भत्काउनु त यहाँ अहिले नि यो धार्मिक द्वन्द्व हुन्छ, धार्मिक द्वन्द्व। यहाँ अब बुद्धिस्टहरूलाई यहाँ छोयो भने भोलि हिन्दूलाई छन्छन्, भोलि चाहिँ नि मुसलमानलाई छुन्छन्। यो अवस्थाले चाहिँ हामी नेपाली एकजुट हुनुपर्छ। यो भत्किनु मिल्दैन, यो भत्किनु मिल्दैन। त्यसकारण ठिक छ, राज्यलाई चाहिन्छ, राज्यलाई चाहिन्छ, लिनु पर्यो।
जस्तो तपाईँले धार्मिक द्वन्द्व हुनसक्छ भन्नु, जस्तो यहाँ चाहिँ बौद्धिस्टहरूको चाहिँ गुम्बा पनि छ, यो गुम्बा भत्काउँदा बौद्धिस्ट धर्मावलम्बीहरूले प्रतिकार गर्न सक्नुहुन्छ?
गर्छन्, त्यो हुन्छ। अब यहाँ द्वन्द्व फैलाउने हो, हिन्दू पनि लाग्छ, बुद्ध मात्रै होइन, यहाँ त यो हिन्दू अन्तर्गतकै बुद्ध हो, यो पनि बुझ्नुहोस्। ओमकार परिवारभित्र हाम्रो ऊ पनि पर्छ, यो बुद्ध पनि पर्छ।
विष्णुको 9 अवतार मध्ये एउटा बुद्ध अवतार हो भन्ने चाहिँ हाम्रो विश्वास छ।
त्यसकारण यसलाई सोचेर बालेनजीलाई उहाँलाई चाहिँ म के उ दिन्छु भने सुझाव दिन्छु, यस्ता किसिमले नचलाउनुहोस्। अब अस्ति चाहिँ 29 नम्बर वडाको चाहिँ वडा कार्यालयमा कत्रो विवाद भयो, त्यहाँ चाहिँ उहाँले छुनै पाउनु भएको थिएन। तर हामीले गएर भन्यौँ, तपाईँले यो बनाउन सक्नुभयो भने कहीँ पनि तपाईँले छुन सक्नुहुन्न, यो नजिर हुन्छ, यो पनि नेपाल सरकारको वडा पनि
अब सुकुम्बासी टोल छ, त्यो पनि हटाउन सक्नु भएन बालेनले, होइन?
हो। अनि के त त्यो सुकुम्बासी होइन, ती सबै हुकुमबासी, केही पर्सेन्ट सुकुम्बासी छन्, सुकुम्बासी त्यसलाई होइन, सुन्नु न, नगरौँ, त्यसलाई प्रक्रियागत हिसाबले उहाँ अगाडि बढ्नुपर्छ।
हो, सही कुरा हुकुमत छानबिन गर्नु पर्यो।
प्रक्रिया के हो त? प्रक्रियाबाट हामीसँग सुझाव लिने, हामी दिन्छौँ सुझाव, उहाँलाई सुझाव हामी दिन सक्छौँ।
तपाईँहरू छानबिन गराएछ,
यो प्रक्रिया यो गर्नुहोस् होइन।
गरिबले राख्ने धनीले लखाड्ने
नेपालमा सुकुम्बासी भन्ने छैनन्, नेपालीहरू मूलका सबै तराई मूलका मान्छे उताबाट आए, ती चाहिँ सुकुम्बासी बनेका छन्।
छैन, सबै हुकुमत।